इजरायली सेनाले आइतबार गाजामा गरेको हवाई आक्रमणमा पत्रकारको वेशमा रहेका एकजना हमास नेताको हत्या गरेको दावी गरिएको छ। तर अधिकारकर्मीहरूले भने उनी युद्धग्रस्त क्षेत्र गाजामा अग्रपंक्तिबाट रिपोर्टिङ गरिरहेका अलजजिराका पत्रकार भएको बताइएको छ। इजरायलले गाजा सिटीको पूर्वी भागमा पर्ने सिफा अस्पताल नजिकैको टेन्टमा आइतबार आक्रमण गरेको थियो। सो आक्रमणमा अलजजिराका 4 पत्रकार र एक सहायक सहित 5 जना मारिएका थिए। अस्पतालका एक अधिकारीका अनुसार सो आक्रमणमा अन्य 2 जनाको पनि मृत्यु भएको थियो। मारिने मध्येमा 28 वर्षीय अनस अल शरीफलाई इजरायलले पत्रकारको भेषमा काम गरिरहेको हमासको नेता भनेको हो। इजरायली सेनाले जारी गरेको एक विज्ञप्तिमा अल शरीफ हमास सेलको प्रमुख भएको उल्लेख छ। उनी इजरायली नागरिक र इजरायली सैनिकहरूमाथि रकेट आक्रमण बढाउने जिम्मेवारीमा रहेको समेत आरोप इजरायलले लगाएको छ। पत्रकार सङ्घ तथा अल जजिराले भने इजरायली आक्रमणबाट पत्रकारहरू मारिएको भन्दै घटनाको निन्दा गरेको छ। अल जजिराका अनुसार अन्य मृतक पत्रकारहरूमा मोहम्मद कुरेकेह, इब्राहिम जाहेर र मोहम्मद नफल रहेका छन्। पत्रकारहरूको अधिकारका लागि काम गर्ने समूह र संयुक्त राष्ट्रसङ्घका एक विज्ञले यसअघि नै अल शरीफको जीवन गाजाबाट गरिरहेको रिपोर्टिङका कारण जोखिममा रहेको बताएका थिए। जुलाईमा नै कमिटी टु प्रोटेक्ट जर्नलिस्ट सीपीजेले पनि अल शरीफको सुरक्षाका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरिसकेको थियो। उसले शरीफ सहितका पत्रकारलाई मारिएको घटनाको निन्दा गरेको छ। इजरायलले उनलाई हमासको नेता भएको आरोप लगाए पनि त्यो आरोप पुष्टि नहुने उसको भनाइ छ। शरीफले अन्तिम समयमा छाडेको एक सन्देश। अल जजिराले जनाए अनुसार अल शरीफले मृत्यु भएमा प्रकाशित गर्न भनेर सोसल मिडियामा एउटा सन्देश छाडेका थिए, जसमा लेखिएको थियो, मैले कहिल्यै सत्य कुरालाई जस्तो छ त्यसै गरी नै कुनै तोडमोड वा विकृत बिना प्रस्तुत गर्न सङ्कोच गरिन र ईश्वरले मौन बस्नेहरूलाई साँची राखुन् भन्ने आश गरे। 5 लाखभन्दा बढी फलोअर भएको एक्स खातामा अल शरीफले मृत्यु हुनुको केही मिनट अघि मात्रै गाजा सिटीमा 2 घण्टाभन्दा बढी समयदेखि तीव्र बमबारी भइरहेको लेखेका थिए। अल जजिराले उनलाई गाजाका सबैभन्दा साहसी पत्रकारमध्ये एक भन्दै इजरायली आक्रमणको निन्दा गरेको छ। असन अल शरीफ र उनका सहकर्मीहरू गाजाको दुखद यथार्थलाई संसारसम्म पुर्याउने आवाजहरू मध्येका एक थिए, अल जजिराले भनेको छ। उसले इजरायलको आक्रमणलाई गाजा कब्जाको तयारी बीचमा आवाजहरू चुप गराउने प्रयास भनेर टिप्पणी गरेको छ। गाजालाई सञ्चालन गर्ने हमासले यो हत्या सम्भावित इजरायली आक्रमणको सुरुवातको सङ्केत हुन सक्ने बताएको छ। पत्रकारहरूको हत्या र बाँकीलाई धम्की दिनु भनेको गाजा सिटीमा कब्जाधारीले योजना बनाइरहेको ठूलो अपराधको तयारी हो, हमासले विज्ञप्तिमा भनेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा हमासका गणहरू ध्वस्त पार्ने नयाँ आक्रमण सुरु गर्ने बताएका छन्, जहाँ 22 महिनादेखि युद्धपछि भोकमरी सङ्कट गहिरिँदै गएको छ। हमासद्वारा सञ्चालित गाजा सरकारी सञ्चार कार्यालयका अनुसार 7 अक्टोबर 2023मा युद्ध सुरु भएता 237 जना पत्रकार मारिएका छन्। कमिटी टु प्रोटेक्ट जर्नलिस्ट सीपीजेका अनुसार गाजामा सङ्घर्षमा कम्तीमा 186 जना पत्रकारको मृत्यु भइसकेको छ।